नमस्ते छ्याजलो सबैजनालाई। आज चाहिँ हो तमु ल्होसार। 3 वर्ष जति भयो होला कि हामीले चाहिँ संयुक्त ल्होसार मनाएको। समुता तमु समाज। ए हो, धन्यवाद है, सब्सक्राइब पनि हुनुहुँदो रहेछ है। कोही खाजा बाँड्दै हुनुभएको छ, कोही खाँदै हुनुहुन्छ। सेलोमा सेकेन्ड है, अनि यता फर्स्ट, यता फर्स्ट। नमस्ते छ्याजलो सबैजनालाई, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म यहाँ तोरीबारीमा, हाम्रो तोरीबारीमा बसेर म भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ हो तमु ल्होसार, हाम्रो तमुहरुको महान चाड तमु ल्होसारको देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ, बाआमा, दिदीबहिनी धेरै धेरै शुभकामना आशीमाला म प्ये म्हस्याँ छ्याँ म्हमु, छ्याँ म्हस्याँ ल्हु म्हमु, ल्हु म्हस्याँ म्ही म्हमु भन्ने नाराको साथ हामी आफ्नो संस्कृति है।
गतो खाँसी भयो,
म बोलिरहन्छु, म बिहा
गला मसमस्यो के,
प्ये म्हस्याँ छ्याँ म्हमु, छ्याँ म्हस्याँ ल्हु म्हमु, ल्हु म्हस्याँ म्ही म्हमु। अनि खै मम्मी उस भयो के अरे, तपाईँ उस हुनुभयो यहाँ मम्मीलाई भिडियो बनाउनु लाउनु भयो, मम्मी त खुवाउँदै भएर निस्किनु भयो तपाईँ नि। अनि गाइस आज चाहिँ हामी रेडी भएर निस्किसकेको छ सासु बुहारी। अनि आज हाम्रो पुस 15 गते अनि गुरुङहरूको नयाँ वर्ष सर्प वर्षलाई बिदाई गरेर घोडा वर्षलाई स्वागत गर्ने। अनि आजबाट चाहिँ हाम्रो घोडा वर्ष सुरु हुन्छ, अनि नयाँ वर्ष हो हाम्रो चाहिँ आजबाट चाहिँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो समाजघर र्यालीको लागि। अनि मम्मी चाहिँ हाँसिरहनु भयो। अनि हाम्रो तोरीबारी चाहिँ म रोक्ने अलिक ठुलो बनाउँछु नि, देखाउँछु त ल है त।
खाँसी आएर के। यी सबै देखिया छ।
अलि उठ्नु, अब उठ्नु त ल, उठ्नु त ल, ल अब देखा, अब ठुलो देखा म ल है त। मम्मीले कसरी खिच्नु भएको थाहा भएन है, म चाहिँ यहाँ खत्रै देखेँ होला। अनि यसो यसो गर्नु भयो। अनि अहिले चाहिँ हामी मम्मी र म चाहिँ रेडी भएर निस्किसक्यो। हाम्रो समाजघरमा सबैजना आइसक्नु भयो अरे। अनि त्यही भएर हामी चाहिँ जानुपर्ने हुन्छ छिटो छिटो। आजको दिन चाहिँ फेरि अलिकति धमिलो धमिलो छ, मौसम पनि यस्तो घाम लागेको छैन।
जाने आऊ।
अनि हाम्रो चाहिँ यो तोरीबारी है त। मम्मी चाहिँ यहाँ बस्नु, तल फोटो खिचिदिन्छु म, यहाँ बस्नु फोटो खिचिदिन्छु एउटा। हाम्रो यहाँ तोरी हेर्नु कस्तो राम्रो भइरहेको क्या तोरी। अनि हामी चाहिँ यहाँ तोरीमा फोटो खिच्दैछौँ। हामी यहाँ रेडी भइसक्यो। हामी सासु बुहारी चाहिँ यहाँ अब हाम्रो चाहिँ गुरुङ ए के भन्नु खोजेँ होला, हाम्रो चाहिँ समाजको चाहिँ कालो चोलो भएको छ।
त्यो मोबाइल मेरो।
अनि त्यही भएर हामी चाहिँ कालो चोलो लगाएको है।
हेलो नमस्ते, ह्याप्पी लोसार सबैजनालाई
ह्याप्पी लोसार। अहिले त मम्मी भन्नु।
नयाँ वर्षको शुभकामना छ हजुरहरूलाई सबैलाई, आशीर्वाद छ, राम्रो होस्, राम्रो फलोस्, नयाँ साल खुसी खुसीसित बिताउनुहोस्, सबैलाई आशीर्वाद छ।
धेरै धेरै शुभकामना छ। स्वस्थ रहनु, खुस रहनु अनि घोडा वर्ग।
अनि अहिले चाहिँ हामी जम्मा भइसक्यो हाम्रो ग्रुप चाहिँ। अनि हिजो हामी दुईजना, हेलो यता हेर्नु, स्वागत छ दिदीलाई फेरि पनि मेरो भ्लगमा। उताको दिदीलाई पनि मैले के पनि हो दिदी नै भने ल। अनि यता हाम्रो मम्मीलाई त भने मम्मीलाई त जहिले स्वागत छ। अनि उता दुई तिनजना हाम्रो नानीहरू छ अगाडि अगाडि गएको। अनि अहिले चाहिँ अनि के भन्छ अरे, हामी चाहिँ दुईवटा, हाम्रो चाहिँ धेरै छ नि त आज त पुस 15 को दिनमा त मान्छेहरू धेरै आउँछ। अनि गाडी चाहिँ गइसक्यो भनेको थियो, तर दुई लट गर्ने होला। आधा ग्रुप चाहिँ गइसक्नु भएको छ। र्याली पनि भ्याउँछ कि भ्याउँदैन पनि, आज अलिक ढिलो भएको छ। अनि बल्ल घाम आयो, अलिअलि हावाले नै हानिरह पछाडिबाट सिरसिरी।
त्यो ढुसी उडाउने बेलामा हावा आउँछ कि बेसरी।
अँ के घाम यहाँ हावा नि लाहा
भेर तिमीहरूलाई हिँडाउने हो सुन्दर बजार।
र्याली न र्याली आयो।
हामी यति गरिहाली।
अनि अहिले चाहिँ हामी समाज घर आइसकेको छौँ हाम्रो। अनि एउटा ग्रुप चाहिँ गइसक्यो अरे। अँ भोलि चाहिँ हाम्रो यहीँ खाने।
भोलि यहाँ। ए।
अँ।
अनि एक लट्दै गइसक्यो। अनि अहिले चाहिँ हामी फेरि हामी म त भनेपछि चाहिँ हामी जान्छौँ सुन्दर बजार, किनभने हामीले 3 वर्ष जति भयो होला कि हामीले चाहिँ संयुक्त ल्होसार मनाएको। हामी सुन्दर बजार नगरपालिकाभरिको सम्पूर्ण समाजहरू, गुरुङ समाजहरू चाहिँ हामी सुन्दर बजारको कृषि क्याम्पसको खेल मैदानमा हामीले सम्पूर्ण सबैजना मिलेर संयुक्त ल्होसार मनाउने गर्छौँ। अनि त्यही भएर चाहिँ अहिले फेदेको चोलो हो यो कालो चाहिँ। अनि यो चोलो चाहिँ मैले 2-3 वर्षै लगाएँ होला, तपाईँले जतिखेर नि यही चोलो मैले देख्नु भयो होला मलाई, किनभने हाम्रो फेरिहाल्यो नि त, अनि मैले अर्को नयाँ नि किन्न परेन। ल नमस्ते नमस्ते सबैजनालाई। ल है त हाम्रो एउटा टोली चाहिँ यता हाम्रो काकी दिइदिनु केही नभने नै आयो। अनि उता जमुना दिदीहरू उता। ल है त आइसक्यो हामी चाहिँ। अब बस आएपछि जाने। अनि अब चाहिँ अब यति अर्ध त अर्दैन होला है, यति त हामी त अर्दैन होला है फेरि, यति त अर्ध र यसरी पछि जान्छ त फेरि। हामी चाहिँ एकछिन प्र्याक्टिस गरौँ भनेको, हिजो अलिक बिग्रेको थियो कि, अनि हिजो नाचेको डान्स चाहिँ अलिकति फेरि त्यही देखाउनु पर्ने भयो। स्टेज सानो छ नि त, अनि हाम्रो आमा पार्टीहरू चाहिँ नाच्नु भएन, किनभने स्टेज सानो छ, आमा पार्टीहरू अट्नु नै अट्नु भएन, त्यही भएर हाम्रो फेरि देखाउनुपर्छ आज भोलि नि। अनि बस्दै आइसक्यो हामी नाच्दा नाच्दै त्यो स्यासेर फ्याफै भयो। अनि हाम्रो बस्दै आइसक्यो है त। बा काया सेतै भएछ, बोल्दै हिँडेछ म त। के भयो? के बेर पनि फर्किन्छ भने आमामामा सिँसी लगाइहाल त, सिट नै पुग्दैन बस्ने ठाउँमा।
बाहिर निकाल्यो भने खाली बनाउनु त।
ल ल अब आइयो है त, हामी चाहिँ यहाँ आइपुग्यो। अब चाहिँ हाम्रो यहाँबाट र्याली हुन्छ, अगाडि अगाडि जान्छु हौ म त। ल म गएँ छोडेर। उफ्रेर पो हुन्छ क्या मलाई त। अलि छिटो आउनु पर्यो बाबाहरू, छिटो आउनु पर्यो, ढिलो भयो।
आमाहरू यहाँ डोको बोकेर कस्तो राम्रोसँग च्याट्टरी। ल है त, हाम्रो समुदाय तमु समाज है त सबैजना। ल, दोस्रो संयुक्त तमु ल्होसार 2082 यहाँ चाहिँ देखेको छैन, तर मैले पढेर सुनाइदिएँ है। अनि हाम्रो यो समुदाय तमु समाज, वा कस्तो राम्रो देखेको है त। कान्छी, कान्छी यता हेर, खाँदैछ कान्छी। ल है त, ए रोक्नु ल एकैछिन है। अहिले चाहिँ हामीलाई यहाँ स्वागतको लागि टिका लाउँदै हुनुहुन्छ। अनि म चाहिँ अब टिका लाउनु पऱ्यो कि यहाँबाट अलिक अगाडि जानु पऱ्यो नि त, त्यही भएर। लौ लगाइ ल मलाई। ए हो, धन्यवाद है, सब्सक्राइब पनि हुनुहुँदो रहेछ है त। हेलो है भनिदेऊ, हस् धन्यवाद। ल है त, ल है ल। अनि यहाँ चाहिँ स्याहारका नाच्दै हुनुहुन्छ हाम्रो मारुनी। हेलो भनिदियो है त हेर, हेलो आमै हाई। ल है त, आउँदै हुनुहुन्छ हाम्रो आमा पार्टीहरू आउँदै हुनुहुन्छ सबैजना। ल ओहो, म त तरुनी पार्टीको भिडियो खिच्न बिर्सेछु यार। हाम्रो ल दिदी, म यहाँ खोज्दै बसिरहेको कि। अनि यहाँ चाहिँ हामीभन्दा पहिल्यै आएर नि यहाँ नाच्दै हुनुहुन्छ, यहाँ स्याहारको नाच्दै हुनुहुन्छ है बाबाहरू। यो चाहिँ सृजनशील तमु समाजको बाबा आमाहरू चाहिँ यहाँ स्याहारको नाच्दै हुनुहुन्छ। ओहो मलाई चाहिँ स्याहारकाहरू कस्तो राम्रो लाग्छ कि यहाँको चाहिँ।
जातीय वेशभूषामा सजिएर ढङ्गले आफ्नो जातीय
अनि यहाँ नि हुँदैछ है त स्याहार यो उता नि हुँदैछ, अनि यता नि हुँदैछ है त।
बाध्यबाधा सामग्री सहितको लामागुरु
सृजनशील तमु समाज। ओइ म आएँ ल है त। ल है त।
समाजको यो बृहत झाँकी र्यालीलाई व्यवस्थित ढङ्गले सम्पूर्ण हाम्रो झाँकी र्यालीमा जति पनि सहभागी हाम्रो नजिकै बस्नुहोला सबैलाई म सबैलाई हार्दिक हार्दिक आग्रह गर्दछु। र विशेष गरी हाम्रो यो तमु ल्होसार विशेष कार्यक्रमका आयोजक समिति, झाँकी र्याली व्यवस्थापन समितिका संयोजक सुब्दार इन्द्रबहादुर गुरुङज्यू र सुब्दार मिनबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो झाँकी र्यालीलाई अब व्यवस्थित ढङ्गमा आफ्नो ठाउँमा आफ्नो बोर्डमा बोर्डका साथमा जहाँ जहाँ बोर्डमा आफ्नो समाजको नाम उल्लेख गरिकन कार्यक्रमको रूपमा हामी विशेष बृहत झाँकी र्यालीको साथमा हामी आज बिजी बनाउन लागि म सबैसँग अनुमति माग्दै, जुन जो हामी जति हामी उपस्थित छौँ, आज हामी हाम्रो जातिहरूको महान पर्व तमु ल्होसार दिन, आज तमु जातिहरूको महान पर्व दिन आज देश विदेशमा जहाँ जहाँ जुन जुन ठाउँमा हामी तमु जातिहरूको बसोबास रहेको छ त्यही त्यही ठाउँमा आज हामी महान पर्वको रूपमा हामी हाम्रो चाडलाई मनाउँदैछौँ। र आज हामी तमु ह्युल्छोन्दी गुरुङ राष्ट्रिय परिषद सुन्दरबजार नगर कार्य समितिको आयोजनामा दोस्रो पटक हामीले आज यो ठाउँमा दोस्रो संयुक्त तमु ल्होसार पर्व विशेष 2082 विशेष कार्यक्रम। र म अब सम्पूर्ण सबैलाई उपस्थित सम्पूर्ण तमाम हामी सम्पूर्ण तमाम उपस्थित आदरणीय श्रद्धेय बामा दाजुभाइ दिदीबहिनी सबैलाई म मेरो व्यक्तिगत तर्फबाट, आयोजकको तर्फबाट सबैलाई म हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु, आशीर्वाद भन्न चाहन्छु, छ्याजलो भन्न चाहन्छु, सबैलाई ह्याप्पी ल्होसार भन्न चाहन्छु। अब गरेको छु। र आज हाम्रो तमु ह्युल्छोन्दी गुरुङ राष्ट्रिय परिषद सुन्दरबजार नगर कार्य समितिको आयोजनामा र सुन्दरबजार नगरपालिका अन्तर्गत रहेका विभिन्न समाजको सह आयोजनामा सञ्चालन भइरहेको यो दोस्रो संयुक्त तमु ल्होसार एउटा सौभाग्य जुरेको छ। यही ठाउँको हाम्रै यो सुन्दरबजार नगरपालिका हाम्रै समाजको हाम्रै यो आयोजक संस्था डाक्टर टकराज गुरुङज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
स्वागत छ मेरो भ्लगमा है त यार।
र त्यस्तै गरी आजको विशेष अतिथिको रूपमा सुन्दरबजार नगरपालिकाका प्रमुख कृष्ण प्रसाद तमु ह्युल्छोन्दी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य पेमा गुरुङज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु पेमा गुरुङज्यू।
सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सबै गरिदिनु।
र त्यस्तै गरी आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन तमु ह्युल्छोन्दी गुरुङ संयोजक मनवीर गुरुङज्यू उहाँ पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ हामी यहाँ फोटो खिच्नलाई यता छड्की गएको। अनि अहिले चाहिँ यति धेरै, तर पोहोर भन्दा त एकदम कमै छ।
त्यसै गरी विद्युत आपूर्ति समितिका संयोजक रामलाल गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
पोहोर चाहिँ हामी र्याली गएर एकदम रमाइलो भएको थियो। यसपालि त र्याली नि राम्रोसँग जान पाएन, अनि राम्रोसँग नि र्यालीमा हिँड्न पाएन जे होस्।
र त्यसै गरी
अनि अहिले चाहिँ यहाँ पछाडि मान्छेहरू कति धेरै छ, तर पनि
हुन म
कस्तो राम्रो है कालु दाईको छोरी।
हेलो, कति राम्री हो नि।
आयोजक संस्थाका अथवा यो मूल आयोजक
हेलो भनिदेऊ त, हेलो गरिदेऊ त।
हाई भनिदेऊ, हाई।
समितिका संयोजक मिनबहादुर गुरुङज्यूलाई म अनुरोध गर्दछु।
बिचरा हातमा फुर्टी छ त्यही भएर है त।
कालु दाईको छोरी कस्तो राम्रो है।
हाम्रो आजको प्रमुख अतिथिज्यूलाई भाङ्रा लगाइदिन म अनुरोध
अनि
ओहो एन्ड्रिस भुइँ आयो।
गर्दछु। उपाध्यक्षज्यू अथवा सह संयोजक चन्द्रकुमारी गुरुङज्यूलाई पगरी लगाइदिन म अनुरोध
अहिले चाहिँ हाम्रो कान्छी नै आइसक्नु भयो।
हेलो
अनि अहिले
गर्दछु।
म नि आयो।
अझै अरू को को आउने बाँकी छ, मेरो भाउजू त आउनुहुन्न यसपालि त।
आउँदैन उता, हामी मात्रै।
अब हामी मात्र। अनि यता हाम्रो यता फेरि फोटोसोटो भइरह यहाँ दिदीहरू फेरि। ओहो म यति राम्री छु, म यति राम्री छु भन्यो भने फोटो खिचिदिएको ल। अनि अहिले चाहिँ अलिअलि भाषणहरू हुँदैछ। अनि त्यसपछि अब एकछिनपछि हाम्रो सबैको सम्पूर्ण आफ्नो लोक हाम्रो सांस्कृतिक नृत्यहरू हुन्छ। अब सोरठी, स्याहारका, चुटका, जोरीमाया अनि के के हुन्छ त्यसो अब आफ्नो नाचहरू देखाउनुहुन्छ अहिले एकछिनपछि चाहिँ। अनि अहिलेको लागि चाहिँ त्यहाँ मञ्चमा के भन्छ अरे पाहुनाहरू, मतलब कि ठुलो ठुलो मान्छेहरू बस्नु भएको जो जो उहाँहरूले सम्मान कार्यक्रम भइरहेको छ। अनि त्यतिर अहिले मान्छेहरू सबैजना आइरहनु भएको छ। अनि हाम्रो के भन्छ यो के भन्छ हाम्रो यहाँको टुलीखेल जस्तै हो हाम्रो नि, ठुलो सधैँ भए पनि है त। ल है त, मान्छेहरू चाहिँ आउने क्रम जारी नै छ, जाने क्रम नै जारी नै छ। जाने भन्दा पनि आउने क्रम जारी नै छ। अनि कोही कोही यताउता खाजा खाना खानु भएको, भोक लाग्न थालेपछि म पनि। अनि हाम्रो मम्मी चाहिँ त्यहाँ आउनु भएको, ऊ त्यहाँ ऊ बिचरा बिचरा मम्मी। ल है त, ल अब चाहिँ हाम्रो गुरुङहरूको राष्ट्रिय गाना आइपुग्यो, आयो है त। मलाई त अलिअलि आउँछ त्यही पनि। गुरुङहरूको राष्ट्रिय गीत अब सुरु हुनेवाला छ, सबैजना आउनुभएको छ। ए।
चाहे सती घाँटी होस् चाहे बाह्रमासे घाँटी, सबै खाले घाँटी नाचेपछि अन्तिममा झोडा नृत्य नाचेर रमाइलो गरेको पाइन्छ।
हेलो।
र त्यसै गरेर
अब चाहिँ प्रत्येक समाजबाट एउटा एउटा नृत्य छ।
हामीलाई हाम्रो समाजमात्र नभइकन अरू समाजबाट पनि अरू जातिबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ।
हाम्रो समाजबाट चाहिँ जोरीमाया नाच्ने छ, त्यही भएर चाहिँ हामी यहाँ अहिले तयारी अवस्थामा छौँ।
हामीले यो कार्यक्रमलाई सफल बनाउनको लागि रतिना थाकेलाई प्रफुल्ल निवासी उहाँबाट 1500 रुपियाँ सहयोग प्राप्त भएको छ।
अहिले हामी चाहिँ यहाँ छेउमा, किनभने स्टेजमा ठाउँ पुग्दैन नि त, त्यही भएर हाम्रो बाबाहरू हुनुहुन्छ है त। जोरीमाया आइमा भयो, जोरीमाया ल है त, ल
त्यसै गरेर मनोकामना तमु समाज थाकेलेबाट हामीलाई 5500 अथवा 5500 सहयोग प्राप्त भएको छ।
ताल मिलाउँदै हुनुभयो है त, ल ताल मिलाउँदै हुनुभयो, ताल मिलाउँदै हुनुभएको छ है त बाबाहरूले।
सबैलाई धेरै धेरै धन्यवाद।
अब हाम्रो बाबाहरूको पालि, अब बाबाहरूको पर्फर्मेन्स दिनुहुन्छ।
अब भने हाम्रो माझमा
ए स्यार्गा र जोरीमाया हो।
अन्त्येष्टि कार्यमा गरिन्छ।
अनि पहिला चाहिँ स्यार्गा नाच्नुहुने है, पहिला स्यार्गा नाच्नुहुन्छ अनि त्यसपछि जोरीमाया है त बाबाहरू।
एउटा सानो झलक यो हाम्रो थाकुको टिममा समुदा तमु समाजबाट चेर्का नाच प्रस्तुत गर्दै हुनुहुन्छ।
ल ल है त हाम्रो बाबा यताहरू त तयारी अवस्थामा एकदम राम्ररी, एकदम राम्रो पर्फर्मेन्स दिनु होला उतातिर है त।
गुरुको लगायत सम्पूर्ण टिमलाई म आफ्नो नृत्य प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु।
ल
यसपछि घाँटो नाचको लागि सिर्जना सिंह समाजका गुरुआमा अथवा टिमहरूलाई म हार्दिक अनुरोध गर्दै तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु।
स्यार्गा नाच, म पनि नजाने नि नाच्न आउने म, तर भिडियो बनाउनु पर्छ। खै दिनु लगाएर राखौँ कि क्या हो, फेरि सबैले हेर नि मेरो औँलातिर पो। यो घुसार्दैन बाबा, ए हुँदैन क्या? अब बाबा रोक्नु, यसमा होइन, यसमा निकाल्नु त, यसमा रोक्नु, बिचमा हुँदैन क्या?
है एक मिनट ल, यतिकै बिस्तारै।
ल ल ल, आयो बिचमा हालिदिनु भएन, मेरो औँलामा हेर्नु यहाँ हरो छ भनेर। ल है त सुरु भयो त हाम्रो बाबाहरूको।
ल, स्टेजको पछाडिबाट हुँदै अहिले देब्रे साइडमा आइसक्नु भएको छ। समुदाय तमु समाजका चेर्का नाचको टिमहरू अत्यन्तै एकै नाचको वेशभूषा सहितको यो चेर्का नाच जुन हाम्रो जातिमा, तमु जातिमा अत्यन्तै प्रचलित र अत्यन्तै एउटा हाम्रो जातिलाई एउटा पहिचानको रूपमा, चिनारीको रूपमा चित्रण गरिएको हुन्छ यो नृत्य, जुन हामी हाम्रो जातिले अन्त्येष्टि कार्य गर्दाखेरि यो अनिवार्य हुन्छ।
त्यही भएर
हाम्रो अहिले समुता तमु समाजका दाजुभाइ दिदीबहिनीहरू यो सेर्का नाचको प्रस्तुतिमा यहाँको माझमा आफ्नो प्रस्तुति नाच्न लागि हुनुहुन्छ।
वाह, बाबाहरू पो राम्रो देखियो है त। ओहो
उहाँहरू हेरिरहनु भएको दाजुभाइ दिदीबहिनीहरू सहभागी हुनुहुन्छ। र यसपछि हाम्रो घाटो नाच सृजनशील तमु समाजको तयारी अवश्य बस्नु होला। र अझ त्योभन्दा पहिले एउटा नृत्य मनोकामना तमु समाज तयारी अवस्थामा बस्न आमासमूहको नृत्य, हामी हिजोको नृत्य पनि हेलो मनोकामना तमु समाज कता हुनुहुन्छ? स्टेजको छेउमा आइदिनु होला तयारीको साथ। नृत्य प्रस्तुतिको लागि मनोकामना तमु समाजको आमा समूहको टिम, त्यसपछि सङ्कल्प तमु समाज, नमन हिल तमु समाज, सृजनशील तमु समाज, समता तमु समाजको आमा समूह पनि हिजोको नृत्य अथवा तपाईँहरूको समाजबाट कुन नृत्य सेलेक्टेड गर्नुभएको छ, छान्नु भएको छ, एउटा नृत्य चाहिँ तयारी अवस्थामा रहनु होला। तयारी भएर तपाईँहरू चाहिँ स्टेजको दायाँ बायाँ चौरमा आरामले बस्नु होला, पालो आउने बित्तिकै आइहाल्नु होला। हाम्रो प्राविधिक भाइलाई त्यो दिइहाल्नु होला। फेरि गीत पनि त्यो अघि सुन्दरबजार तमु समाजको जस्तो नहोस्, गीत चाहिँ त एकदम पहिला तयारीको साथ गीत दिइहाल्नु होला। तपाईँहरूले हेरिरहनु भएको छ अहिले हाम्रो सांस्कृतिक झलक प्रस्तुत गर्ने क्रममा समुता तमु समाजका दाजुभाइ दिदीबहिनीहरू एकदम गोलबन्द रूपमा सेर्का नाच अथवा छ्याडु नाच यहाँको अगाडि प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँहरू एकदम आफ्नो
बाबा ढिलो भयो।
मनोकामना तमु समाज तयारी अवस्थामा आफ्नो गीत पनि प्राविधिक अथवा यो म्युजिसियनलाई दिनुहोला। र यहाँ चाहिँ हामी हाम्रो यो सेर्का नाच सकिने बित्तिकै एउटा सानो 5 मिनटको एउटा झलक छ, रोटी घरको एउटा झलक, त्यसपछि मन्जिल तमु समाजको घाँटो, त्यसो गरेर चुर्खा छ फेरि हाम्रो सुन्दरबजार तमु समाज र सङ्कल्प तमु समाजको चुर्खा पनि बाँकी नै छ।
गीत गाउनु सँगसँगै तपाईँ नि गीत गाउनु भने सँगसँगै।
माया आयो है त अब।
सेर्को नाचलाई अब करिब करिब अन्तिम रूप दिनु होला।
हो कि होइन?
सेर्को नाचलाई यो त धेरै हुन्छ, हाम्रो त अब यो साँच्चै भन्नुपर्दा एक दिन अथवा दुई दिनसम्म सेर्को नाच नाच्दा पनि सकिँदैन, धेरै हुन्छ यसको विद्या। उहाँहरूले गर्दै हुनुहुन्छ, अब उहाँहरूले चाहिँ सदुपयोग गर्दै हुनुहुन्छ।
ल है त, अब चाहिँ बस्नुभयो। ल है त, अब जोरीमाया
हाम्रो सिद्धिएको हो सेर्को नाच।
सिधेको र जोरीमाया ल नि,
अब अन्तिम रूप दिनु होला। हाम्रो सृजनशील तमु समाजको सानो नानीहरू देखेँ मैले, त्यो नानीहरू आइदिनुहोस् त, अगाडि त्यो टिम आइदिनु त, घाँटो नाचको बाह्रमासे घाँटो, त्यो धेरै सानो सानो नानीहरू देखियो अनि अलिक गाह्रो होला बाँच्नुमा।
जोरीमाया। अब जोरीमाया आयो है त।
सृजनशील तमु समाजको घाँटो अगाडि आइदिनु होला, यी मञ्चमा आइदिनु होला, छिटो छिटो आइदिनु होला। उहाँहरूले सक्ने बित्तिकै यो तपाईँहरूको प्रस्तुत हुनेछ, यो सेर्का सक्ने बित्तिकै। बाह्रमासे घाँटो टिम आइदिनुहोस् त। सृजनशील तमु समाजका दिदीबहिनीहरू, गुरुबा गुरुआमाहरू स्टेजमा आइदिनु होला। आइदिनु होला। हाम्रो घाटोका गुरुबा गुरुआमाहरू, घाटोनी नानीहरू सहितको स्टेजमा आइदिनु होला। त्यो माइक पनि मिलाउँदै गरौँ हाम्रो प्राविधिक बाबु। त्यसरी चाहिँ दुईटै टिमलाई हुन्छ, उहाँले यसो घाटो गीत गाउनुहुन्छ, त्यसपछि यो टिमको घाटो गीत गाउनु हुन्छ। यो माइक जोड्ने हामीले
न्योला रिमाइला पहिरन वा।
सेर्का नाचको टिम हाम्रो तमुका तमु समाजका दाजुभाइ दिदीबहिनीहरूले अत्यन्तै आकर्षक ढङ्गले प्रस्तुत गर्दै हुनुहुन्छ। अहिले मैले देख्दैछु जोरीमाया भाकामा यो सेर्का नाच प्रस्तुत गर्दै हुनुहुन्छ। दिदीबहिनीहरू र दाजुभाइहरू मिलेर यो जोरीमाया सेर्को नाच अन्तर्गतकै एउटा जोरीमाया भाकामा उहाँहरू चाहिँ आफ्नो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ भने यतापट्टि स्टेजमा देख्छौँ अहिले सृजनशील तमु समाजको गुरु आमा घाँटुका गुरुबा गुरु आमाहरूले एकदमै घाँटो बाह्रमासे घाँटो लागि तयारीको अवस्थामा माइकहरू यसरी मिलाउँदै हुनुहुन्छ। सबैलाई म स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। हाम्रो आयोजक, सह आयोजक संस्थाहरू अथवा समाजहरू र विशेष गरेर आयोजक सह आयोजक समाजहरू, सृजनशील तमु समाजका आमा सङ्घको अध्यक्षज्यूलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर गर्दछु र त्यस्तै गरी लखनऊ हिल तमु समाजका आमा सङ्घका अध्यक्षज्यूलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी सङ्गठित तमु समाजका आमा सङ्घका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सङ्कल्प तमु समाजका आमा सङ्घका अध्यक्षज्यूलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र त्यसै गरी सुन्दरबजार तमु समाजका आमा समूहका अध्यक्षज्यूलाई स्टेजमा आइदिनु म अनुरोध गर्दछु।
फेरि गर्ने रे एकचोटि
र त्यसै गरी मनोकामना तमु समाजका आमा समूहका अध्यक्षज्यूलाई स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु।
के ल वा ल है त।
र अहिले हामी समुता तमु समाजका सेर्का टिमका गुरुबा गुरुआमा अथवा सेर्काका गुरुबा सहितको सबै दाजुभाइ दिदीबहिनीहरू अब यो सेर्का नाचको अन्तिम अन्तिममा उहाँहरू सच्याइरहनु भएको छ। सृजनशील तमु समाजबाट उहाँहरू सबै तयारीको साथ जुटिसक्नु भएको छ। यता सेर्का नाच सकिने साथ उहाँहरूले चाहिँ आफ्नो बाह्रमासे घाँटो नृत्य यहाँको माझमा प्रस्तुत गर्नुहुनेछ। यो बाह्रमासे घाँटो भन्ने बित्तिकै हामीले मैले सायद हाम्रो तमाम सबैजना तमु दाजुभाइ दिदीबहिनीहरू भएको कारणले त्यसको चाहिँ धेरै व्याख्या गर्नु नपर्ला। हामीले विशेष गरेर यो बाह्रमासे घाँटो चाहिँ तीन प्रकारको हुन्छ र तीन प्रकार मध्येमा सती घाँटो, कुसुन्डो घाँटो र यो बाह्रमासे घाँटो। र यो कुसुन्डो घाँटो र सती घाँटो चाहिँ हामीले विशेष गरेर वैशाख पूर्णिमाको दिनमा अथवा वैशाख पूर्णिमाको ताकामा नाच्ने धुर्याउने गरिन्छ। र यो चाहिँ विशेष गरेर यो चाहिँ बाह्रमासे घाँटो भनेको चाहिँ नामबाटै हामी थाहा पाउन सक्छौँ। बाह्रमासे भनेको जुनसुकै मासमा पनि, जुनसुकै महिना दिनमा पनि यो बाह्रमासे घाँटो चाहिँ हामीले नाच्ने गरिन्छ, प्रस्तुत गर्न सकिन्छ। यो चाहिँ अहिले हामीले सती घाँटो र कुसुन्डो घाँटो नभइकन बाह्रै मास नाच्ने गर्ने बाह्रमासे घाँटो सृजनशील तमु समाजको तर्फबाट आफूको सांस्कृतिक झलकको रूपमा यहाँहरूको माझमा राख्दैछौँ। सृजनशील तमु समाजको यो बाह्रमासे घाँटो। हस् त अब समुता तमु समाजको सेर्का नाच सकिएको छ।
सक्यो। गाउँदा गाउँदै मलाई धेरै आउनु थाल्यो थियो, जोडीमा त मैले नि गाउनु लागेको थिएँ।
अब हाम्रो यता सृजनशील तमु समाजको बाह्रमासे घाँटो सुरु गरौँ
ल है त भ्याइयो। अब चाहिँ उता घाटो सुरु हुन लागिसक्यो है त।
र त्यो माइकको व्यवस्था।